Exclusive, exclusive, exclusive. आज हामी तपाईँलाई सञ्चारकर्मी रवि लामिछाने र चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलको नगरकोटमा हुन गइरहेको भव्य वैवाहिक समारोहको एक्सक्लुसिभ जानकारी गराउँदैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, केही महिना अगाडि मात्र सञ्चारकर्मी रवि लामिछाने र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलले कोर्ट म्यारिज गरेको घोषणा गरेका थिए सामाजिक सञ्जाल फेसबुकबाट। विशेष गरी रवि लामिछानेको वैवाहिक जीवन डिभोर्समा गएर टुङ्गिएपछि रवि लामिछानेको केही समय मिडियामा राम्रै चर्चा भयो र विवाद पनि भएको थियो र रवि लामिछानेले स्पष्टीकरण दिँदै आफू र निकिता पौडेल नजिकको साथी भएको बताएका थिए र त्यसको केही समयपछि निकिता र रविले कोर्ट म्यारिज समेत गरेका थिए। दर्शकवृन्द, कोर्ट म्यारिज गरेका निकिता र रवि एकसाथ बस्दै पनि आएका थिए मित्र पार्कको अपार्टमेन्टमा र रवि लामिछानेले आफ्नो काम गरिरहेका थिए भने निकिताले पनि चलचित्र विकास बोर्डको पदबाट राजीनामा दिँदै रवि लामिछानेले कालीकोटमा बनाइरहेको अस्पतालमा पूर्ण रूपमा लाग्ने जानकारी गराएकी थिइन्। अब भने उनीहरूले पारिवारिक रूपमा ठूलो जमघट गर्दै वैवाहिक जीवनमा बाँधिँदैछन्। यसको बारेमा तपाईँलाई हामी एक्सक्लुसिभ जानकारी गराउँदैछौँ। सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलले नगरकोटमा आज विवाह गर्दैछन् र उनीहरूको आजको विवाहमा आफन्त र परिवारलाई मात्र निम्तो गरिएको छ। रवि लामिछाने र निकिता पौडेलको विवाहको मेहेन्दी सेरेमनीको केही तस्बिरहरू उनीहरूको साथीहरूले सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्, जुन तस्बिर हेर्दा पनि उनीहरू अत्याधिक मात्रामा खुसी देखिएका छन्। तपाईँलाई जानकारी गरौँ, आफन्तहरूलाई र विशेष गरी परिवारलाई मात्र बोलाएर रवि लामिछाने र निकिता पौडेलले आज विवाह गर्दैछन् नगरकोटमा। यो एक्सक्लुसिभ खबर हामीले प्राप्त गरेका छौँ र केही मेहेन्दी सेरेमनीका तस्बिरहरू पनि हामीले प्राप्त गरेका छौँ, जुन तस्बिरमा निकिता पौडेलले हातमा मेहेन्दी लगाएकी छन् भने रवि लामिछाने पनि उनीसँग निकै नै खुसी देखेका छन्। रवि र निकिताको वैवाहिक सम्बन्ध आज हुँदैछ र उनीहरू पारिवारिक रूपमा विवाहमा बाँधिँदैछन् भने उनीहरूले केही समय अगाडि मात्र कोर्ट म्यारिज गरेका थिए। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र उनीहरूले आज औपचारिक रूपमा विवाह गर्दैछन्। एक अर्कालाई सात फेरो लगाएर अग्नि साँची राखेर एकअर्काको सधैँभरि आफ्नो हुने बाचा गर्दैछन् र उनीहरूले विवाह गर्दैछन् र उनीहरूको विवाहमा उनीहरूको आफन्त र नजिकका परिवारका सदस्यहरू मात्र उपस्थित भएका छन् भन्ने हामीले बुझेका छौँ र नगरकोटमा आज उनीहरूको विवाह हुँदैछ र मेहेन्दी सेरेमनीका केही तस्बिरहरू निकिता पौडेललाई पनि देखाइएको छ र रवि लामिछाने पनि उक्त मेहेन्दी सेरेमनीमा निकै खुसी भएका छन्। नगरकोटको एक होटलमा उनीहरूको वैवाहिक जीवन हुँदैछ। हामी निकिता पौडेल र रवि लामिछानेलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। वैवाहिक जीवनमा बाँधिन लागेको यो जोडीले आफ्नो जिन्दगीमा सधैँ नै यो खालको प्रेम सधैँभरि दर्शाइरहोस् र उनीहरूको वैवाहिक जीवन पनि निकै नै खुसी होस् र रवि लामिछानेको जुन खालको प्रखर वक्ता विशेष गरी सञ्चार माध्यममा उनको कारणले थुप्रै परिवर्तनहरू भएका छन्, यो कुरामा रवि लामिछानेको हात कहिले पनि नकापोस् र उनी सधैँ नै यो तरिकाले निडर भएर पत्रकारिता गरिरहन्। निकिता पौडेलले पनि सिनेमा इन्डस्ट्रीको विकासको लागि र उनले जे कुराहरू गर्छु भन्ने बाचा गरेकी छन् ती कुराहरूमा सधैँ नै सफलता मिलोस्, हामी शुभकामना दिन चाहन्छौँ। वैवाहिक जीवनमा बाँधिन लागेका रवि लामिछाने र निकिता पौडेललाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको हिट नेपालमा हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा रवि लामिछाने र निकिता पौडेलको वैवाहिक जीवनको बारेमा जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा सधैँ नै ती कुराहरू मात्रै हेर्नुहोस्।